काका नमस्कार।
नमस्कार।
यो चाहिँ बन्दकोपी हो हजुरको?
यो बन्दकोपी हो। अहिले यो राम्रै फल्यो, तर थोरै रोपियो।
हजुर।
अब एक एक ड्याङ मात्रै रोप्छु नि त म।
हजुर, हजुर।
यहाँ बाँदरले आएर बिझाइ गरिदिन्छ नि त। अनि त्यसले गर्दाखेरि अब
यो बाँदरले उखालेर टोक्ने, फाल्ने।
टोकेर फाल्छ। अब यो फेरि गुलियो हुन्छ, यो थाहा पायो भने खान पनि सक्छ।
सक्छ।
अनि अरू बिगार्छ भनेर अलिक थोरै थोरै एक एक ड्याङ रोपेँ।
हजुर।
जस्तो अब यहाँ अब यो टिप्ने बेला भयो नि। अब मैले ऊ परको ड्याङमा पर चाहिँ फेरि यो भर्खर सुरु हुँदैछ। त्यो सानो अनि तिन स्टेपमा लगाएको छु। अब यो अब बाँदर आइगयो भने यो चाहिँ नोक्सान पार्छ, त्यो गाँठो नपरेको नोक्सान पार्दैन नि त।
ए हो।
अब थाहा हुँदैन।
हो।
त्यसले गर्दाखेरि मैले चाहिँ स्टेप थोरै थोरै रोप्नुको कारण चाहिँ बाँदरलाई झुक्काउनु हो। अब बाँदर आइगयो भने त्यो एक ड्याङ मात्रै खाएर जान्छ, अर्को ड्याङ सानो सानो छ, अनि त्यो चलाउँदैन भनेर पनि मलाई यसरी एक एक ड्याङ हुन्छ।
खाएर जान्छ।
यसपल्ट अब यो लगभग बजार भाउ हेर्छु।
हजुर।
अब यहाँ चाहिँ अब एकैचोटि बेच्ने हो।
ए।
अहिले त यहाँ अब औषधि खाने पैसा चाहियो नि त।
चाहियो नि त।
अनि अब आफूलाई मन परेको तरकारी आफूले बाँदरले खाने अरू ठाउँ छ, के अरे जुन अरू खालको तरकारीहरू चाहिँ आलु भयो होइन, त्यसरी त्यस्तो चाहिँ म आलु चाहिँ रोप्दिनँ किनभने बाँदरले खाइदिन्छ भनेर यस्तै सागपातहरू मात्रै रोप्ने। अनि यो बेच्ने, त्यो अरू बाँदरले खाने चिज चाहिँ बजारमा आएको उयोहरू चाहिँ किन्ने, गाजरहरू होइन, गाजर पनि खाइदिइहाल्छ नि त। त्यसले गर्दाखेरि अब युवा पुस्ताहरूले चाहिँ यसरी चाहिँ अलिक उत्पादनमा जोड दिनु पऱ्यो कि। यता यो यस्तो यो पर हेर्नु त, यो त्यो पर बाँझो जग्गा।
हो नि।
अब यसरी बाँझो जग्गा राखेर हुन्छ, यो उत्पादन गर्नु पऱ्यो यस्तो ठाउँमा। अनि यस्तो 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 कोपी फल्ने ठाउँहरू चाहिँ बाँझो भइरहेछ। अनि यो बाँझो उत्पादन, हामी अब नेपालीहरू चाहिँ अब कृषि प्रधान देश भन्ने, अनि इन्डियाबाट, भारतबाट चाहिँ लिएर चाहिँ अब तरकारी खाने, अब होइन, त्यो अब कोदो इन्डियाबाट आउँछ, अब चामल इन्डियामा छ। त्यस कारणले यस्तो बाँझो जग्गाहरूमा तरकारीहरू, फलफुलहरू, अन्नपातहरू फलाउनुपर्छ। अब युवा पुरै हामी आत्मनिर्भरतिर लाग्नु पऱ्यो। युवा शक्ति विदेशमा जाने होइन, आफ्नै देशमा गर्ने हो। त्यसको लागि चाहिँ पनि यो नमुनाको लागि मैले काम गरेको। अब नभए त भातै खानलाई त मेरो पत्रकारिता पेसाबाट म खाइराखेकै छु, गरिराखेकै छु। तर यो चाहिँ बिहान बिहान 3 घन्टा, 7देखि 10 बजीसम्म 3 घन्टा म यसरी चाहिँ पसिना निकाल्छु। त्यसले गर्दाखेरि स्वास्थ्यलाई फाइदा भयो। यो जुन बाथ युरिक एसिड छ, त्यसलाई चाहिँ दिनमा एकपल्ट पसिना निक्ल्यो भने, निकाल्ने गरी काम गऱ्यो भने चाहिँ यता तरकारी पनि फाइदा भयो, पैसा बचत भयो, स्वास्थ्यलाई लाभ भयो, होइन, औषधि खानु परेन। अब अहिले 6-7 वर्षदेखि म बाथको औषधि नै खानु परेको छैन। मैले चाहिँ त्यो नभए म चाहिँ बैशाखी टेक्ने भइसकेको थिएँ यो बाथले गर्दाखेरि।
भनेपछि यो आएर पसिना निकाल्ने काम गर्दा कोदालो गेम खेल्ने।
कोदालो, यो कोदालो गेम हो। अरू ब्याडमिन्टन गेम खेल्छन्।
हजुर।
ब्याडमिन्टन गेममा चाहिँ घाटा छ नि फेरि, त्यो के अरे,
ब्याट, कक,
ककहरू, ब्याटहरू हुन्छ, सुजहरू फाट्छ, अनि ड्रेसहरू हुन्छ, अनि त्यहाँ फजुल खर्च भयो नि त।
अनि बाजी खेल्ने। बाजी खेल्ने।
बाजी खेलेपछि त अनि त्यो फेरि बाजी खेलिसकेपछि हारे पनि जिते पनि दुइटै समूह मिलेर फेरि खाने।
खानु त पर्यो।
अनि अहिलेको जङ्क फुडहरू खाएपछि त झनै अर्को रोगहरू आइरहेछ। अनि त्यही खाने खानपानबाट गर्नको लागि पनि, अब त्यो कन्ट्रोल हुनको लागि पनि यसरी गर्नुपर्छ। र यो कामबाट उत्पादन पनि हुने, पैसा पनि फाइदा, स्वास्थ्य पनि फाइदाको लागि यो दोहोरो फाइदा हो नि त।
हजुर।
दुइटै हातमा लड्डु भने जस्तै, होइन त?
हजुर हो। ल हस्, हुन्छ, धन्यवाद।